पहाडी गाउँमा स्कुल जानु भनेको पढ्न जानु मात्र थिएन, त्यो त एक प्रकारको साहसिक यात्रा थियो। बिहानको घाम झुल्किन नपाउँदै हजुरआमा र आमाहरूले भातको गाँस थमाइदिनुहुन्थ्यो। गाँस टिपेर किताब चेप्दै उकालो लागिन्थ्यो। अप्ठ्यारो र साँघुरो बाटो। उकालो उक्लिँदै गर्दा थकाइ लाग्थ्यो। कहिलेकाहीँ त बाटैमै बसेर सोचिन्थ्यो, स्कुल यहीँ भइदिए नि हुन्थ्यो। तर त्यो सोचलाई लात हानेर फेरि उठिन्थ्यो, किनभने स्कुलको आँगनमा मोजाको भकुण्डो पर्खिरहेको हुन्थ्यो। स्कुलको घन्टी बज्नुअघि स्कुल पुग्न सकियो भने चौरमा धुलो उडाउँदै मोजाको भकुण्डो खेल्न पाइन्थ्यो। त्यो नै त दिनको असली पुरस्कार थियो। मोजाबाट बनाइएको त्यो गोलो कपडाको पास, साथीसँगको हाँसो र जीर्ण स्कुलको पर्खालमा ठोक्किने उत्साह, बाल्यकालको स्कुले जीवनको एउटा अविस्मरणीय याद।